दर्शकब्रिन, यो ब्लक यतापट्टि यो ट्रस्टमा चाहिँ तयार बनाइएको लगभग 96 वटा बेड छ भन्ने खबर हामीले पाएका छौँ, जानकारी। यहाँको यो अक्सिजन चाहिँ जडान गर्ने ठाउँ हो र यहाँबाट चाहिँ अक्सिजनको सिलिन्डर जडान हुनेछ। यो त्यस किसिमको सुविधा सम्पन्न बेड यहाँ तयार बनाइएको छ र टोटल फेरि पनि जानकारी गरौँ, 88 वटा बेड यहाँ तयार भइसकेको अवस्था छ। चाहिँ जति चाहिन्छ त्यति नै यहाँ अक्सिजन लिन सकिन्छ। नमस्कार दर्शकब्रिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ इभिनिङ खबर। सत्य तथ्य निष्पक्ष समाचारको लागि इभिनिङ खबर निरन्तर रूपमा तपाईँहरूको माझ हामी कोरोना अपडेट लिएर आइरहेका छौँ। पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमणको दर अत्याधिक रूपमा बढ्दैछ र हामीले अहिलेसम्म हेर्ने हो भने 4,31,000 भन्दा बढी व्यक्तिहरू कोरोना सङ्क्रमित भइसकेका छन् भने 3,21,000 जति कोरोनाबाट निको भएका छन् र तत्कालको समयलाई हेर्ने हो भने 1,05,000 भन्दा बढी सक्रिय सङ्क्रमित नेपालमा छन् र हिजोसम्मको डाटालाई हेर्दाखेरि 4,400 भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ र हरेक दिन मृत्यु हुनेको सङ्ख्या वृद्धि हुँदैछ। हिजो मात्र तपाईँको चाहिँ 214 जना व्यक्तिहरू कोरोना सङ्क्रमणबाट मृत्यु भएका छन् भने 8,000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भइसकेका छन्। त्यो सँगै नेपालको सम्पूर्ण स्वास्थ्य अवस्था अत्यन्तै नाजुक बन्दै गइरहेको र सङ्क्रमण भयावह अवस्था हुँदै गइरहेको समयमा र बेड तथा हस्पिटलमा बेडहरूको अभाव छ, अक्सिजनको अभाव भइरहेको छ। अक्सिजन अभावकै कारणले गर्दा कयौँ व्यक्तिहरूको ज्यान गइरहेको अवस्था छ। त्यसलाई मध्यनजर गर्दै एउटा खुसीको खबर भनौँ चाहिँ हामीले एउटा कुनै समय एउटा सत्सङ्ग र भजन कीर्तन गर्ने ठाउँ, यहाँ आएर ध्यान गर्ने ठाउँ, भक्तजनहरू आएर बस्ने ठाउँ जुन राधा स्वामी सत्सङ्ग केन्द्र छ त्यो चाहिँ अहिले हस्पिटलाइजको रूपमा जस्तो अक्सिजन सहितको आइसोलेसन केन्द्रको रूपमा चाहिँ यो तयार बनाइएको छ। यतिखेर हामी राधा स्वामी सत्सङ्ग केन्द्रको जुन अक्सिजन सहितको नेपाली सेनाले तयार गरेको बेडको प्रत्यक्ष यहाँको प्रसारणको लागि आएका छौँ। यहाँनिर चाहिँ कोरोना महामारीको सँगै काठमाडौँको धेरैवटा क्षेत्रहरूमा अक्सिजन सहितको जति पनि हस्पिटलहरू छन्, हस्पिटलको अभाव भइरहेको र हस्पिटलमा चाहिँ बेड नपाइरहेको अवस्था र सम्पूर्ण हस्पिटलहरूले चाहिँ अब हामी नयाँ बिरामी थप्न सक्दैनौँ भनिरहेको अवस्थामा नेपाली सेनाको टोलीले राधास्वामी सत्सङ्ग केन्द्रको भवनलाई चाहिँ आइसोलेसन केन्द्र र अक्सिजन सहितको बेड तयार बनाइएको छ र त्यो बेड कस्तो किसिमको बेड बनाइएको छ र कस्तो किसिमको सुविधाहरू गरिएको छ भन्ने हामी तपाईँलाई त्यसको बारेमा प्रत्यक्ष रूपमा देखाउन आइरहेका छौँ। दर्शकबिन, यहाँ यो दृश्य देख्न सक्नुहुन्छ। यो नेपाली सेनाले तयार गरेको राधास्वामी सत्सङ्ग केन्द्रको यो कार्यक्रम हल हो। यो हललाई व्यवस्थित रूपमा पार्टेसन गरेर चाहिँ आइसोलेसन बेड, अक्सिजन सहितको आइसोलेसन बेड तयार बनाइएको छ र त्यो बेडको दृश्य चाहिँ हामीले तपाईँलाई यहाँ देखाउन गइरहेका छौँ। विशेष गरी यहाँ लगभग 8वटा ब्लकहरू छन् र 8वटा ब्लक बनाइएको छ। एउटा जुन 8वटा ब्लकभित्र जुन यहाँ छ बेड, त्यो बेड चाहिँ 11 11 गरेर एउटा ब्लकमा 11वटा चाहिँ ब्लक बेड तयार गरिएको छ। त्यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। अक्सिजन सहित बनाएको छ। यो दृश्य देख्न सक्नुहुन्छ। यो अक्सिजनको पाइप हो। यो चाहिँ अक्सिजन बाहिरबाट अक्सिजन सिलिन्डर राखेर अनि त्यहाँबाट चाहिँ यो पाइपमा अक्सिजन छोडिनेछ र जसलाई जति अक्सिजन चाहिन्छ यो मिटरको माध्यमबाट उसले अक्सिजन लिन सक्नेछ। यो अक्सिजन मिटर हो र अक्सिजनको यही डिब्बाबाट चाहिँ उसले अक्सिजन लिन सक्नेछन् र यो सबै दृश्य सबै क्षेत्रमा यस्तै किसिमको छ। एउटा बेड, एउटा बिरामी, एकजना मान्छे कुरुवा, त्यसरी रहने गरी चाहिँ यो बनाइएको छ। यो ब्लकमा चाहिँ 11वटा बेड छ। हामीले यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शकबिन, यो दोस्रो ब्लक हो। यो ब्लकमा पनि त्यसरी नै तयार गरिएको छ।
र हरेक उसमा चाहिँ डस्टबिनको व्यवस्था गरिएको छ। हरेक बेडमा अक्सिजन, हरेक बेडमा चाहिँ तपाईँको चाहिँ एउटा कम्बल, त्यस पछाडि गएर बेडसिटदेखि लिएर सिरानीदेखि लिएर सबै चिजको चाहिँ वेल म्यानेजमेन्ट। अरू जुन हस्पिटलहरूमा, अन्य हस्पिटलहरूमा चाहिँ जस्तो किसिमको बिरामीको लागि उपचार बेडहरू तयार बनाइएको हुन्छ, त्यस्तै किसिमको बेड यहाँ बनाइएको छ र त्यस्तै किसिमको सुविधा दिने गरी यहाँका व्यक्तिहरूसँग हामीले सोच्दै गर्दाखेरि, नेपाली सेनाका व्यक्तिहरूलाई यसको बारेमा बुझ्दै गर्दाखेरि चाहिँ त्यो दृश्य र त्यो चाहिँ हामीले उहाँहरूबाट त्यो कुरा पाएका छौँ र यो त्यस किसिमको सुविधा सम्पन्न बेड यहाँ तयार बनाइएको छ। र टोटल फेरि पनि जानकारी गरौँ, 88वटा बेड यहाँ तयार भइसकेको अवस्था छ र कोरोनाको बिरामी कहिलेदेखि ल्याउने भन्ने चाहिँ त्यो डिसिजन भइसकेको नभइसकेको कारणले गर्दाखेरि चाहिँ कोरोनाको बिरामी चाहिँ यहाँ आउन पाएका छैनन्। तर केही दिनभित्रमा यहाँको आइसोलेसन वार्ड बिरामीसहित सञ्चालन हुनेछ भन्ने कुरो चाहिँ हामीले जानकारी पाएका छौँ। त्यसै गरी यतापट्टिको दृश्य पनि हामी देखाउँदैछौँ। यहाँ पनि त्यसरी नै बेड तयार बनाइएको छ। यो ब्लक नम्बर 3 नम्बर ब्लकमा पनि त्यही 11वटा बेड तयार गरिएको छ र त्यो 11वटा बेडमा त्यही किसिमको सुविधाहरू अन्यत्र जस्तै हामीले पाउन सक्छौँ। दर्शकबिन, यो अक्सिजन मिटर हो। यहाँ आवश्यकता अनुसार अक्सिजन चाहिँ जति चाहिन्छ त्यति नै यहाँ अक्सिजन लिन सकिन्छ। यो हरेक क्षेत्रमा यो यस किसिमको मिटर जडान गरिएको छ र अक्सिजन चाहिँ जति चाहियो, यदि अक्सिजन चाहिएन भने यही मिटरको माध्यमबाट बन्द हुन्छ र चाहियो भने यही मिटर अन गरिसके पछाडि अक्सिजन जति चाहिन्छ त्यो पाइप जोडेर र अक्सिजन लिन सकिन्छ। त्यस तरिकाले चाहिँ यो सबै क्षेत्रमा यो अक्सिजन त्यसरी जडान गरिएको छ र यो पाइप यसरी जडान गरिएको छ। कुनै पनि ठाउँमा लिकेज भयो भने पनि त्यो चाहिँ त्यही ठाउँमा बन्द गर्ने तरिकाले चाहिँ यो बन्द गर्ने ऊ हो। आवश्यक पर्दा खोल्ने र बन्द गर्न सकिन्छ। केही अक्सिजन लिकेज हुन थाल्यो भने पनि यहाँ बन्द गरेर अरू क्षेत्रमा फेरि चाहिँ त्यसलाई मर्मत सम्भार पनि गर्न सक्ने तरिकाले चाहिँ बनाइएको छ। अन्य समयमा यहाँ एउटा भक्तजन, यो सत्सङ्ग केन्द्र हो। अन्य बेलामा चाहिँ यहाँ भक्तजनहरू आएर, राधा स्वामीका भक्तजनहरू आएर भजन कीर्तन गर्ने, मण्डली कि उ गर्ने, रमाइलो प्रवचनहरू गर्ने भवन हो यो विशेष गरी। र यो चाहिँ अप्ठ्यारो परिस्थितिमा, कठिन परिस्थितिमा चाहिँ यो एउटा सेवाको लागि यो मानवीय सेवा नै चाहिँ सबैभन्दा ठुलो धर्म हो, जुन हामीले भन्ने गर्छौँ। मानव सेवा चाहिँ सबभन्दा ठुलो धर्म हो। त्यस कारणले गर्दा त्यही चरितार्थ चाहिँ अहिले हामी यो राधास्वामी सत्सङ्ग केन्द्रको भवनमा हामीले देख्न सक्छौँ। कुनै समय मन भनिन्छ, मन चञ्चल भयो भने मनलाई शान्त गर्न, मनको उपचार गर्नको लागि यही ठाउँमा आएर भजन कीर्तन गरेर आफ्नो शान्तिको अनुभूति लिन्थे भने स्वास्थ्यको लागि पनि अहिले यस्तो विषम परिस्थितिमा, महामारीको समयमा आफ्नो स्वास्थ्य ठिक गर्नको लागि पनि यस्तै ठाउँमा आएर चाहिँ ठिक गर्न सकिन्छ भन्ने एउटा चाहिँ उदाहरण यो राधास्वामी सत्सङ्ग केन्द्र भवनले गरेको हामीले पाएका छौँ। यो अर्को ब्लक हो। यो ब्लक नम्बर हामी 7 मा छौँ। यो 7 नम्बर ब्लकको चाहिँ यहाँ हामीले दृश्य देख्न सक्छौँ। यहाँ डाक्टरहरूले चाहिँ हरेक व्यक्तिको रिपोर्ट चाहिँ यहाँ ल्याएर राख्छन्। एभ्री डेको रिपोर्ट के कस्तो भयो, चेक जाँच गर्दाखेरि कस्तो कस्तोहरू आयो भनेर यो एउटा राखिएको छ। र यही चाहिँ यो हिँडो गुडाएर लान मिल्ने छ। यो अन्य उसहरूमा पनि राखिएको छ, अन्य वार्डहरूमा पनि त्यो वार्डसँगै यही लिएर जानेछन् र बिरामीको डे टु डे चेक जाँच गर्ने किसिमको दृश्य हामीले देखायौँ तपाईँलाई। यो हलको जुन यहाँ 88वटा बेड छ, यो 88वटा बेडको चाहिँ यो अन्तिम ब्लक हो। यहाँ टोटल 88वटा अक्सिजन सहितको बेड तयार बनाइएको छ। यहाँ 88 जना कोरोना सङ्क्रमित व्यक्तिहरूको लागि उपचार गर्ने यो तयार भएको छ। मठ मन्दिरहरू चाहिँ पूजाआजा गर्ने मात्र होइन, भजन कीर्तन गर्ने मात्र होइन, सत्सङ्ग गर्ने मात्र होइन, यो चाहिँ अप्ठ्यारो परिस्थितिमा हस्पिटलको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। किन राधास्वामी सत्सङ्ग केन्द्रमा यो तयार बनाइएको बेड, आइसोलेसन बेड, अक्सिजन सहितको बेड भनेको चाहिँ अहिलेको समयमा कठिन परिस्थितिमा चाहिँ एउटा हस्पिटलको रूपमा यसलाई पनि रूपान्तरण गर्न सकियो। किनभने हामीले पछिल्लो समय धेरै ठाउँमा सुन्दै गर्छौँ, मठ मन्दिर भयो, मठ मन्दिरमा चाहिँ के अरे मठ मन्दिर बनाउनु हुँदैन, यस्ता सत्सङ्ग भवनहरू बनाउनु हुँदैन, हस्पिटलै बनाउनु पर्छ र चाहिँ यो वेस्टेज भयो होइन भन्ने किसिमको धेरै ठाउँमा सुन्ने गर्छौँ। तर त्यो नभएर चाहिँ हामीले बनाइरहेको सम्पत्ति मठ मन्दिर भनेको चाहिँ भोलिको दिनमा अप्ठ्यारो परिस्थितिमा चाहिँ हस्पिटलको रूपमा पनि निर्माण गर्न सकिँदो रहेछ भन्ने किसिमको उदाहरण हामीले राधास्वामी सत्सङ्ग केन्द्रमा बनाइएको यो अक्सिजन सहितको बेडबाट हामीले लिन सक्छौँ। तबसम्मको लागि इभिनिङ खबर हेर्दै गर्नुहोला। दर्शकबिन, यतापट्टिको दृश्य हामी देखाउँदैछौँ। यो चाहिँ रिसिप्सन हो। यहाँ चाहिँ डक्टरहरू आएर बस्छन्, यहाँ रिपोर्टहरू आउँछ र तपाईँको चाहिँ मेडिसिनहरू आउने, भ्याक्सिनहरू जुन त्यो बिरामीको लागि चाहिने जति पनि सामग्रीहरू चाहिँ यहाँ हुन्छ। एक्सरे को चेक गर्ने ओर्नेदेखि लिएर विशेष गरी रिसेप्सनको रूपमा चाहिँ यसलाई के अरे निर्माण गरिएको भन्ने खबर चाहिँ हामीले पाएका छौँ, जानकारी यहाँको। र यतापट्टिको दृश्य पनि देख्न सक्छौँ। बाहिर बिरामीहरू चाहिँ कुरुवा बिरामी कुरुवा व्यक्तिहरू यतापट्टि बस्नेछन् र अति आवश्यक परेको बेलामा मात्र सम्बन्धित त्यो क्षेत्रमा जान पाउनेछन्। र यतापट्टिको दृश्य हामी देख्न सक्छौँ। यो अक्सिजन चाहिँ जडान गर्ने ठाउँ हो र यहाँबाट चाहिँ अक्सिजनको सिलिन्डर जडान हुनेछ र यो अक्सिजन सिलिन्डर चाहिँ जडानबाट यहीँबाट चाहिँ पाइप जोडिएको छ र त्यो पाइप चाहिँ सबै क्षेत्रमा प्रत्येक वार्ड वार्डमा पुर्याइएको छ र यहीँबाट चाहिँ अक्सिजन सप्लाई हुनेछ। दर्शकबिन, यो ब्लक यतापट्टि यो ट्रस्टमा चाहिँ तयार बनाइएको लगभग 96वटा बेड छ भन्ने खबर हामीले पाएका छौँ, जानकारी यहाँको। र यो चाहिँ नन अक्सिजन अथवा अक्सिजन बिनाको बेड यहाँ तयार बनिएको छ। यहाँ चाहिँ विशेष गरी जानकारी भए अनुसार चाहिँ नर्मल बिरामीहरू मात्र यहाँ चाहिँ बस्नेछन्, जसलाई कोरोना सङ्क्रमित छन् तर उनीहरूलाई चाहिँ धेरै क्रिटिकल अवस्था छैन, सामान्य अवस्था छ र धेरै लक्षणहरू पनि देखा परेको छैन। त्यस्ता बिरामीहरूको लागि चाहिँ बस्नको लागि तयार बनाइएको बेड, उनीहरूलाई नर्मल औषधिहरू चढाउनु पर्ला होइन, अन्य व्यक्ति ठाउँमा भन्दा चाहिँ अब यहाँ चाहिँ डाक्टरहरूको प्रत्यक्ष निगरानीमा चाहिँ नर्मल कोरोना सङ्क्रमित बिरामीहरूको लागि चाहिँ उपचार गर्नको लागि तयार बनाइएको यो बेड हो। विशेष गरी यहाँ 96वटा बेड तयार बनाइएको छ। अलग अलग ब्लक छ। यो पहिलो ब्लक हो, ब्लक नम्बर 1। त्यसै गरी यस्तो 2 3 4 5 6 गरेर त्यस्तो ब्लक चाहिँ सिरियली छ, त्यो पनि हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। यो दोस्रो ब्लक हो, यहाँ चाहिँ त्यही बेड हो। यहाँनिर लगभग हरेक चाहिँ वार्डमा विशेष गरी हामीले हेर्न सक्छौँ। यो अर्को ब्लक हो, यहाँ पनि त्यही 24वटाको हाराहारीमा बेड तयार बनाइएको छ र यहाँ विशेष गरी यो अहिले पूर्ण वेल व्यवस्थित भइसकेको छैन। जब बिरामी आउन थालेपछि यहाँ सरसफाइदेखि लिएर यहाँ चाहिँ बेडमा के अरे बेडसिटदेखि लिएर सबै चाहिँ के अरे लाग्ने छन्, त्यो हामीले जानकारी पाएका छौँ। दर्शकबिन, यो पनि अर्को ब्लक हो, ब्लक नम्बर 5। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हरेक उसमा चाहिँ फ्यानको व्यवस्था गरेको छ, किनकि यहाँ गर्मी अलिकति हुने भएको कारणले गर्दा, र लाइट पनि जडान गरिएको छ र त्यो सबै सुविधा यहाँ हरेक यो बेडमा पनि छ। त्यो अक्सिजन चाहिँ यहाँ छैन भन्ने मात्र हो, तर किन जसलाई अक्सिजन आवश्यक छैन उसको लागि त अक्सिजन जडान नगर्दा पनि हुन्छ। त्यो भएको कारणले गर्दा त्यस्तो बिरामी मात्र यहाँ चाहिँ बस्नेछन्। दर्शकबिन, यहाँ चाहिँ केही समय अगाडिदेखि नेपाली सेनाको अस्थायी शिविर बसेको छ, किनकि कोरोना नियन्त्रण व्यवस्थापनको लागि चाहिँ यहाँ नेपाली सेनाको अस्थायी शिविर चाहिँ बसेको हामीले पाएका छौँ र नेपाली सेनाकै निगरानीमा चाहिँ यहाँको सम्पूर्ण कामहरू हुनेछन् र नेपाल सरकारले चाहिँ यहाँ डाक्टरहरू पनि परिचालित गर्नेछन्। दर्शकबिन, हामीले यहाँको दृश्य जब हामीले सबै हेऱ्यौँ त्यहाँ हेर्दाखेरि चाहिँ 88वटा अक्सिजन सहितको बेड हामीले पायौँ र त्यहाँ चाहिँ सबै किसिमको अरू अन्य हस्पिटलमा जस्तो किसिमको बिरामीलाई सुविधाहरू दिन्छौँ त्यस्तै किसिमको सुविधा सम्पन्न 88वटा बेड, जसमा अक्सिजन, डाक्टरहरूलाई बस्ने रिसिप्सनदेखि लिएर बिरामी कुरुवा बस्ने सम्मको सबै चाहिँ हामीले पायौँ भने अक्सिजन बिनाको चाहिँ 96वटा बेडहरू रहेछन्, जसमा चाहिँ सामान्य कोरोना सङ्क्रमित बिरामी तर सामान्य उनीहरूको लक्षण भएका व्यक्तिहरू मात्र बस्ने किसिमको बेड 96वटा हामीले त्यहाँ पायौँ। र त्यो सँगै त्यहाँ चाहिँ सम्पूर्ण किसिमको सुविधा सम्पन्न यहाँको हामीले जानकारी भएअनुसार चाहिँ केही समयमा नै यहाँ अब कोभिडको बिरामी ल्याउने भन्ने खबर पाएका छौँ। अहिले चाहिँ विशेष गरी यो अक्सिजन सिलिन्डरको अभाव भएको कारणले गर्दा चाहिँ कोभिडको बिरामी यहाँ ल्याएर नराखेको र अक्सिजनको सिलिन्डर प्राप्त हुन साथ यहाँ कोभिडको बिरामी चाहिँ ल्याएर राखिनेछ र अन्य हस्पिटल जस्तै यहाँ पनि त्यस्तै किसिमको सर्भिस सहित सुविधा सहित चाहिँ यहाँ बिरामीलाई उपचार गरिनेछ भन्ने कुरो हामीले पाएका छौँ र यसको पछिल्लो अपडेटहरू हामी तपाईँलाई निरन्तर रूपमा दिइरहनेछौँ र यहाँको चाहिँ अपडेटहरू हामीले डे टु डे तपाईँलाई दिइरहनेछौँ भन्दै इभिनिङ खबरलाई पनि हेर्दै गर्नुहोला। यदि इभिनिङ खबरलाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। फेरि पनि कोरोना अत्याधिक रूपमा बढ्दैछ, सुरक्षित रहौँ, आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित गरौँ, घर बाहिर ननिस्क्यौँ, अत्यावश्यक बाहेक घर बाहिर ननिस्कौँ भन्दै आजको लागि यति नै। क्यामेराम्यान हिमाल आचार्यको साथमा इभिनिङ संवाददाता कृष्ण होमगाई, काठमाडौँ।